दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग संवादका निमित्त हुनुहुन्छ डाक्टर महेन्द्रजङ शाह। उहाँसँग संवाद गर्दैछौँ। यति बेला गृहमन्त्री सुधन गुरुङले आफ्नो कार्यकक्षमा पृथ्वीनारायण शाहको फोटो राख्नुभएको भनेर चर्चा भएको छ। साँच्चीकै गृहमन्त्री सुधन गुरुङले नै जुन किसिमले अहिले माइतीघर मण्डलामा आन्दोलनकारीहरू जसरी आइरहेका छन्, यो आन्दोलनकारीहरू आउन् र नेपालमा राजसंस्था आओस् भन्ने चाहना राखेको भनेर आन्दोलनकारीहरूले नै सुधन गुरुङलाई आरोप लगाएका छन्। पृथ्वीनारायण शाहको फोटो राखेकै कारणले गर्दाखेरि पनि सुधन गुरुङले पनि राजा ज्ञानेन्द्र शाहलाई ल्याउनका निम्ति यो सबै प्रपञ्च गरेको हुन् सुधन गुरुङले भन्ने कुराहरू आन्दोलनकारीहरूले आरोप लगाएका छन्। के साँच्चीकै त्यो होला अथवा के नेपालमा राजसंस्था फर्किन सक्ने सम्भावना छ कि छैन? आज हामी यी विविध विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद, नमस्कार।
आन्दोलनकारीहरूले, माइतीघरका आन्दोलनकारीहरूले के भन्नुभयो भने गृहमन्त्री सुधन गुरुङले पृथ्वीनारायण शाहको ठुलो फोटो राखेका छन्, यो सबै हामीलाई यो वितृष्णा जगाउनका निम्ति, राजा ल्याउनका निम्ति गृहमन्त्री सुधन गुरुङले चलखेल गरे भनेर आरोप लगाए। तपाईँले कसरी हेर्नु भएको छ?
होइन, यसलाई चाहिँ सुधन गुरुङले यदि मैले त भौतिक रूपमा देखेको छैन, होइन, तपाईँले भनेकै प्रश्नका आधारमा हेर्दाखेरि पृथ्वीनारायण शाहको फोटो राख्ने विषय चाहिँ आफैमा एउटा सुगन्धित विषय हो, सुगन्धित विषय हो त्यो, राम्रो भन्दा पनि अझ सुगन्धित विषय हो।
राम्रो कुरा हो,
जहाँसम्म राजा पृथ्वीनारायण शाहको फोटो कसैले राख्यो र त्यसको विरोध गर्ने भन्ने विषय चाहिँ त्यो कोपरावादी चिन्तनका र गुद्वारवादी चिन्तनका मानिसहरूले त्यो विषय उठान गरेको विषय हो। त्यसकारणले राजा ल्याउने नल्याउने भन्ने विषयभन्दा पनि अहिले भौतिक रूपमा पृथ्वीनारायण शाहप्रति जुन सम्मान व्यक्त गरियो भनियो, यो सुगन्धित विषय, अत्यन्त सकारात्मक विषय र मुलुकलाई पहिचान गर्ने विषय र मुलुक निर्माताहरूप्रति सम्मान राख्ने जुन विषय छ, त्यो विषय जति मुक्त कण्ठले चाहिँ त्यसलाई प्रशंसा गरे पनि कमै हुन्छ।
भनेपछि
त्यसकारण मैले त्यसलाई चाहिँ राजा ल्याउने विषय फरक विषय भयो, तर पृथ्वीनारायण शाहलाई सम्मान गर्ने विषय भनेको के हो भन्नुहुन्छ, बरु कस्तो हुनसक्छ तपाईँको भने राजा ल्याउने विषय कुनै समूहको, कुनै पार्टीको, कुनै एउटा निश्चित वर्ग समुदायको सोच हुनसक्छ, तर इतिहासलाई सम्मान गर्ने विषय जुन छ नि, मुलुक निर्माताप्रतिको जुन भक्तिभाव राख्ने विषय छ नि, त्यो विषय सबैको विषय हो क्या, सबैको विषय हो। सबैको विषयलाई सम्मान गर्ने विषय अझ उच्च ढङ्गले त्यसलाई चाहिँ हेर्नुपर्छ भन्ने मेरो पनि दृष्टिकोण भएको हुनाले।
होइन, अचम्म लाग्दो कुरा के भने नि डाक्टर साहब, उहाँले राष्ट्रपति रामचन्द्रज्यूको फोटो राख्नु पर्थ्यो, त्यो राख्नु भएको छैन रे। बरु प्रधानमन्त्री बालेन्द्र शाहको फोटो उहाँले राख्नु भएको छ र पृथ्वीनारायण शाहको फोटो राख्नु भएको छ। किनभने आन्दोलनकारीहरू वार्ता गर्न जाने क्रममा देखेको जे दृश्य हो त्यही नै कुराहरू उहाँले उल्लेख गर्नुभएको छ।
होइन, कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने हामीले आइडेन्टिफाई गरेनौँ भाषागत रूपमा, होइन, भाषागत रूपमा आइडेन्टिफाई गरेनौँ। म तपाईँलाई चाहिँ एउटा इतिहासको एउटा कुरा सुनाउँछु क्या। जुन पूर्वीय दर्शनका विद्वान चाणक्य छन् नि, चाणक्यले दुईटा विषय भने क्या, दुईटा विषय भनेका छन्। एउटा के भनेका छन् भने सुन हिरा मोतीहरूले निर्माण गरे पनि, निर्माण गरिएको कोपरा रहेछ भने पनि त्यो कोपरामा भात खाइँदैन भने एउटा विषय। अर्को विषय के भने भन्नुहुन्छ भने हजारौँचोटि गुद्वारलाई धोए पनि त्यसलाई चुम्बा कसैले खाँदैन भने क्या। अहिले हाम्रो यो देशको जुन अहिलेको जुन वर्तमान अवस्था छ नि, यो देशका अवस्थालाई चाहिँ तपाईँले एकचोटि आत्मा साँची राखेर हेर्नुभयो, देख्नुभयो, मूल्याङ्कन गर्नुभयो भने काङ्ग्रेस, एमाले, माओवादी भनिने व्यक्तिहरू कोपरा र गुद्वार हो। त्यो विषय चाहिँ सुधन गुरुङले यदि तपाईँले भनेको क्रिया गरेको रहेछ भने बुझेको रहेछन् भन्ने कुरा बुझ्नुपर्छ। यदि त्यो तपाईँले चाहिँ कसको भने रामचन्द्र पौडेलको फोटो नराखेका रहेछन्, पृथ्वीनारायण शाहको फोटो राखेका रहेछन् भने यदि त्यो विषय सत्य हो भने उनले मुलुक बुझेको चाहिँ एउटा मानिसको रूपमा, अन्न खाएको मानिसका रूपमा आफूलाई प्रतिस्थापित गरेका रहेछन् भन्ने कुरा बुझ्नुपर्छ क्या।
भनेपछि सुधन गुरुङ आफै पनि गोर्खाका नागरिक हुन् अहिले पनि, र पृथ्वीनारायण शाह पनि कुनै समय गोर्खाका राजा हुन्।
उनले आफ्नो गोर्खाको राजालाई सम्मानपूर्वक राखेका हुन् अथवा पुरानो पुरापूर्व कालको इतिहासलाई दोहोर्याउने प्रवृत्ति उनले दोहोर्याउने आँट गरेका हुन्? तपाईँले कसरी लिनुहुन्छ?
होइन, तपाईँले प्रश्न चाहिँ जो गर्नुभयो नि, पृथ्वीनारायण शाह चाहिँ नि गोर्खा जन्मियो होलान्, गोर्खाका राजा भयो होलान्, तर पृथ्वीनारायण शाह वास्तवमै को हुन् भने जगतका पनि राजा हुन्। जस्तो तपाईँलाई म एक दुईवटा उदाहरण दिन्छु। पृथ्वीनारायण शाहले जुन नेपाल एकीकरण गर्ने जुन अभियान सञ्चालन गरे नि, त्यो अभियान पृथ्वीनारायण शाहभन्दा करिब 20-25 वर्ष पछाडि जर्मन र इटाली पृथ्वीनारायण शाहको दार्शनिक दृष्टिकोणकै माध्यमबाट इटाली र जर्मन पनि एकीकरण भयो। बुझ्नुभयो नि पृथ्वीनारायण शाहको दृष्टिकोण। अनि अर्को विषय तपाईँले भन्छु, यहाँ अहिले धेरै भुसियाहरूले त्यो बुझिकन हो या नबुझिकन हो भू राजनीति भन्ने चर्चा गर्छन् नि। पृथ्वीनारायण शाहको एउटा वाक्यांश छ नि, एउटा वाक्यांश छ क्या, एउटा के वाक्यांश छ तपाईँको भन्नुहुन्छ भने यो मुलुक त दुई ढुङ्गाको तरुल रहेछ भन्ने जुन वाक्यांश छ नि, त्यो वाक्यांशले के भू राजनीतिको प्रतिबिम्ब गर्छ क्या। आज मान्छेहरू चर्चा गरिराखेका छन्। जस्तो मुलुक कस्तो हुनुपर्छ भने जस्तो सुकै जटिल परिस्थितिमा भए पनि दुईटा ढुङ्गाका बिचमा जन्मे पनि तर मुलुकको अभिमान र पैमान जसरी तरुलको मुन्टो चाहिँ बाहिर निस्किन्छ र आफ्नो परिचय दिन्छ नि, त्यो ढङ्गको हुनुपर्दछ भन्ने एउटा विषय। र अर्को विषय के भन्यो भने उहाँहरूले छिमेकीको पनि चर्चा गरेका छन्, त्यो चर्चा चाणक्यले चर्चा गरेका छन्, त्यो पृथ्वीनारायण शाहले गरेको चर्चा जस्तै नेपोलियन बोनापार्टले गरेका छन्। र एउटा त्यस्तै के अरे तपाईँको अहिले मैले उहाँको नाम बोलेँ, अबाट उहाँको नाम निस्किन्छ, ती रोमन दार्शनिक हुन्। र एउटा अर्को फ्रान्सका राष्ट्रपति थिए, उहाँले भू राजनीतिलाई महिलासँग तुलना गर्नुभयो, भू राजनीतिलाई तुलना गर्नुभयो के अरे फ्रान्सको राष्ट्रपतिले। त्यो रोमन विद्वानले चाहिँ त्यो भू राजनीतिलाई चाहिँ के अरे तपाईँको चाहिँ जुनसुकै प्रकृतिको भए पनि स्वीकार गर्नुपर्छ है छिमेकी भन्ने विषयमा स्वीकार गर्नुभयो। र पृथ्वीनारायण शाहले के गर्नुभयो भने छिमेकीको मूल्याङ्कन पनि गर्नुभयो र मेरो उपस्थिति र पैमान चाहिँ जमिनभन्दा माथि आउनुपर्छ है, तिनीहरूभन्दा म माथि हुनुपर्छ भन्ने मान्यता स्थापित गरेकाले पृथ्वीनारायण शाह दार्शनिक रूपमा जगतका राजा हुन्। बुझ्नुभयो नि, सैनिक दृष्टिकोणबाट जगतका राजा हुन्, सैनिक दृष्टिकोणबाट, शासकका दृष्टिकोणले जगतका राजा हुन्। र जन्मका आधारमा गोर्खा जन्मे, एकीकरणका आधारमा नेपाल जन्मे, नेपाल एकीकरण गरे। त्यस कारणले हामीले नेपाल र गोर्खासँग मात्रै तुलना गर्यौँ, त्यो होइन, त्यो गलत हो। त्यस कारणले मैले अघि तपाईँले भन्नुभयो सुधन गुरुङ यदि त्यो काम गरेका रहेछन्, एकछिन भेरिफाई गरौँला, तपाईँले पनि गर्नुहोला। यदि त्यो काम गरेको छन् भने सुधन गुरुङ चाहिँ एउटा मानिसका रूपमा एउटा सम्मान गर्न लाग्यो।
राष्ट्रभक्तका मानिस नभनौँ न, मानिस त मानिस नै हो, उहाँ यो देशको राष्ट्रभक्तिको रूपमा भनौँ न।
होइन होइन यसो त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो चाहिँ गलत हो।
के हो त त्यसो भए?
के हो, मानिस भनेको अक्सिजन लिने, भात खाने, दिसा पिसाब गर्ने मान्छे मान्छे होइन।
के हो त त्यसो भए?
यो त एज अ होल प्राणीले गर्छ। यो जगतमा जतिवटा प्राणी छन् नि, त्यो काम जगत मानिस भनेको के हो भने चेतनाले युक्त हुनुपर्छ क्या। चेतनाले यो विषय सही हो, यो विषय गलत हो भनेर छुट्याउन सक्नेलाई मानिस भन्छन्।
भनेपछि उहाँले छुट्याउनु भयो भने मानिस हुनुभयो, नत्र मानिस हुनु होइन सुधन गुरुङ चाहिँ।
होइन होइन, सुधन गुरुङ होइन, कुनै पनि मान्छेले ठिक के हो बेठिक के हो भनेर छुट्याउन सक्छ। जस्तो अमेरिकनहरू, बेलायतीहरूले राजालाई किन चाहिँ बेलायतको गहनाका रूपमा मान्छन्, किन एमोङ the people भन्छन् भन्दाखेरि उनीहरूले त्यहाँको राज संस्थाले बेलायतका निम्ति गरेको योगदानको बारेमा बुझ्न सके क्या, गलत र सही छुट्याउन सके। अमेरिकामा जर्ज वासिङटनलाई किन मान्छ, किन फाउन्डिङ फादरका रूपमा मान्छ, किन अमेरिकामा राखिएको हो?
किन डलरको पैसामा किन राखिएको उहाँको राखियो
एक्ज्याक्ट अहिले तपाईँ प्रश्न आउनुभयो नि। अब त्यसै गरिकन इतिहास निर्माताप्रति जुन भाष्य खडा गरियो नि, अहिले तपाईँले भन्नुभयो नि माइतीघर मण्डलामा यो प्रश्न गरे, त्यसलाई तपाईँ मान्छेका रूपमा परिभाषित गर्नुहुन्छ। त्यस कारणले सुधन गुरुङले मैले के भने भने उहाँ मान्छे हुनुहुँदो रहेछ, मान्छेको चेतनाले भरिपूर्ण हुनुहुँदो रहेछ। यदि तपाईँले भनेको क्रिया चाहिँ गरेको हो भने,
होइन भने?
होइन भने मान्छेका रूपमा परिभाषित गरिँदैन।
ओके ओके, तपाईँले यो भने तपाईँले यसरी हेरिराख्नु भएको छ, तपाईँ एउटा राजनैतिक शास्त्रको विद्यार्थी पनि हो, तपाईँ कानुनको विद्यार्थी पनि हो, तपाईँले नेपालको भूराजनीति राजनीतिलाई राम्रोसँग बुझ्नु भएको छ।
इतिहास कहिले यता एउटा एउटा एउटा
प्रचण्डदेखि लिएर केपी शर्मा ओली, माधव कुमार नेपाल, विद्या भण्डारी एकीकृत भइराख्दाखेरि काहीँ न काहीँ राज संस्था पुनर्स्थापनाको डरको कारणले गर्दा उनीहरू एकीकृत भए भनेर जनताले आरोप लगाइरहेका छन्, भनिरहेका छन्। र उनीहरूले पनि बालेन शाहले राजा ल्याउने थाले, अब हामी एक हुनुपर्छ भनेर प्रचण्डले बोलेका छन्। उहाँहरू आफैले राज संस्था पुनर्स्थापनाका निम्ति लागिराख्नु भएको छ, तपाईँहरू बालेन शाह र सुधन गुरुङलाई गाली गरिराख्नु भएको छ, किन भन्नुहोस् त?
होइन, गाली त गरेको छैन। अब यो जुन क्रियाका आधारमा जस्तो तपाईँले म एउटा कुरा भन्छु, सेसिलियन भ्यालीमा राखिएको अर्केस्ट्रा जस्तो ठाउँमा अर्केस्ट्रामा जसरी गइन्छ, एउटा स्टार जान्छ, त्यसरी प्रधानमन्त्री संसदमा गयो भने त्यो बदनामीपूर्ण कार्य हो भन्नुको अर्थ त्यो गाली गरेको होइन,
होइन, मैले भन्न खोजेको
बुझ्नु भयो नि। अहिले सुधन गुरुङजीले पृथ्वीनारायण शाहको शालिग राखेको भन्ने जुन विषय छ, त्यो विषयलाई एउटा चेतनशील प्राणीले गर्ने क्रिया हो भन्नुको अर्थ यो प्रशंसा गरेको पनि होइन, यो सत्य बोलेको हो क्या, सत्य बोलेको। चाणक्यले के भनेका छन् भने सूर्य उदाउँछ र उज्यालो प्रकाश गर्छ, त्यो सत्य हो। पृथ्वी आफैमा सत्य छ, त्यस कारणले अडेको छ। सूर्य आफैमा सत्य छ, त्यस कारणले अडेको हो क्या। हामीले के गरेका हौँ भने सुधन गुरुङले पृथ्वीनारायण शाहको के अरे फोटो राख्ने भन्ने विषय इतिहासप्रतिको न्याय हो,
इतिहासप्रति अहिलेसम्म कसैले नगरेको न्याय हो, जुन केपी ओलीले, शेरबहादुर देउवा, प्रचण्डहरूले नगरेको काम गरेका हुन्।
न्याय हो। होइन, तपाईँ त्यो होइन, उनीहरूको विषयमा त तपाईँ वास्तवमा हामीले चर्चा गर्नै हुन्न क्या। कोपरामा भात खाने कि पिसा फेर्ने भन्ने विषयमा चर्चा गरेर के अर्थ रहन्छ? अहिले उनीहरूले तपाईँले अघि बिचमा एकचोटि ल्याउनु भएको थियो, यिनीहरू राजा ल्याइदिन्छन् त्यस कारणले राजा आइदिन्छ है भनेर एकीकरण गरे। अब आयो, कलो कसले दिन्छ?
एक ठाउँमा आयो।
कलो कसले दिन्छ? हिजो 10 वर्षसम्म कलो खाने पो अर्काले कलो दिएको थियो र उसको एजेन्डा क्रियान्वयन गर्नु थियो, त्यस कारणले कलो दिएको थियो। अहिले कलो कसले दिन्छ?
अहिले कसले दिन्छ?
कसले दिन्छ कलो?
कसैले पनि दिएन।
कलो नदिनेले गाँसेको के भूमिका हुन्छ?
भनेपछि अहिले कतैबाट पनि नआउने भएपछि उनीहरू के का निम्ति छटपटाए त्यसो भए?
भरिया,
प्रचण्ड, ओली र माधव कुमार नेपालहरू के का निम्ति छटपटाएका हुन्?
यो के हो विषय भन्नुहुन्छ भने भरियाले भारी नपाएको। अब भरिया मालिकले भारी दिनेवाला छैन।
भारतीय कसैले पनि उनीहरूलाई सहयोग गर्नेवाला छैन।
भारत त नभनौँ होइन, मालिकले भारी दिनेवाला छैन क्या, किनभने त्यो भारी बोक्ने हैसियतै राख्दैन उनले।
सकियो त्यो गोरु, त्यो गधाको डेट सकियो।
सक्यो, त्यस कारण सक्यो। यो भरिया छन् नि, भरिया मिल्छौँ भन्ने, गाँसेहरू मिल्छौँ भन्ने, कलोवादीहरू मिल्छौँ भन्ने, कलो खाएर भुग्नेहरू मिल्छौँ, के अर्थ राख्छ? जनमत कहाँ गयो हेर्नुभयो, देख्नुभयो
भनेपछि प्रचण्डले यो भन्नुको तात्पर्य के त?
जनमत कस्तो भयो?
बालेन शाहले राज संस्था फर्काउन सक्छन्, राजा ल्याउन सक्छन्, जसका कारणले गर्दा हामी मिल्नु पर्यो भन्नुको तात्पर्य के त? यिनले के भन्न खोज्या हुन्?
यसो यिनीहरू के छ भन्नुहुन्छ भने असन्तुलित छन्। अहिले तपाईँको असन्तुलित छन्, मानसिक रूपमा असन्तुलित छन्, विचलित छन्, विचलित छन्।
डराइरहेका छन्।
एकातिर अपराधको पश्चाताप छ, अपराधको पश्चाताप पनि छ। अपराधको पश्चाताप यस अर्थमा चाहिँ 17,000 त प्रचण्डले मारेको हो नि त मान्छे, त्यो त तपाईँ हामीले भन्ने होइन, जगतले भनेको विषय हो नि त्यो त, जमिनमा देखिएको विषय हो। त्यसको पश्चाताप छ। के का नाममा गरियो त्यो पनि क्लियर छ। सर्वाराधनात्मकको स्थापना भन्दा छोरी चेली ज्वाइँ भतिजाहरूको चाहिँ पेटको सम्बोधन गरियो, पेट गाँसे भइयो होइन, त्यो विषय एकातिर छ। अरू विषय के के छन् तपाईँको? यानसेल पनि छ, क्यान्टोनमेन्ट पनि छ, त्यसपछि तपाईँको चाहिँ नि के अरे बालुवाटारकै जग्गाहरूको प्रश्नहरू छन् होइन। 30-40वटा त चाहिँ के अरे तपाईँको चाहिँ अपराधकै विषय छ। उनी शास्त्रले अझ के स्वीकार गर्यो? संसारमा कम्युनिस्ट कसैले भन्छ भने त्यो अपराधी हो भन्छ। उनीहरूको हरेक अपराध चाहिँ के अरे क्रिमिनल इन्भेस्टिगेसनका विषय छ। अनि त्यो अवस्थामा पुगेको व्यक्तिले के बोल्छ?
भनेपछि यिनीहरू अत्तालिएका छन्।
असन्तुलित छन्, अत्तालिएका छन्, विचलित छन्, अपराधिक छन्। अपराधीले के बोल्छ? त्यस कारणले त्यो अपराधयुक्त बोलीका विषयमा चर्चा परिचर्चा गर्नु त्यति सान्दर्भिक पनि हुँदैन र योग्यतापूर्ण हरकत पनि हुँदैन।
भनेपछि
मैले यो अहिले जुन बालेन शाहले राजा ल्याइदिन्छन् अथवा सुधन गुरुङले राजा ल्याइदिन्छन्, सुधन गुरुङले पृथ्वीनारायण शाहको फोटो राखे, त्यस कारणले हामी अब एक दुई मञ्चमा, अब विद्या भण्डारी एउटा मञ्चमा गएर के अर्थ राख्छ?
आफ्नो श्रीमानको हत्यारा पत्ता लगाउनु।
हो त्यो होइन, छातीमा हात राखेर म तपाईँ मार्फत भन्छु, छातीमा हात राखेर घरकोले बनाइदिए भनौँ
कसको?
विद्या भण्डारीको
विद्यादेवी भण्डारीको घर
घर कसले बनाइदिएको? एक म अझ भन्दा ईश्वर पोखरेलको घर कसले बनाइदिएको?
कसले बनाइदिए?
त्यो दिन आउँछ तपाईँलाई भन्छु म अहिले भन्दिनँ।
भन्नुहोस् न, कसले? अहिले भन्नुहोस् न। पूर्व राष्ट्रपति जो, एकैछिन, पूर्व राष्ट्रपति जो यो देशको दुई पटक राष्ट्रपति बन्नुभयो, उहाँको घर कसले बनाइदिए?
यो छोरीहरूको घर पनि कसले बनाइदिएको?
कसले बनाइदिए?
भोलि हो। अब तपाईँ के गर्नुहोस् भने यसमा अनुसन्धान गर्नुहोस्। तपाईँले अनुसन्धान गरिसकेपछि छलफल गरौँला।
भन्नुहोस् न आज डाक्टर साहब, तपाईँले यो सस्पेन्डमा नराखिदिनुहोस्, तपाईँले सस्पेन्डमा नराखिदिनुहोस्, आम जनतालाई भनिदिनुहोस् पूर्व राष्ट्रपतिज्यूको घर कसले बनाइदियो, विद्यादेवीज्यूको घर कसले बनाइदियो?
अनि तपाईँ सुन्नुहोस्, म भन्दैन, तपाईँ मार्फत तपाईँ अनि अब तपाईँले यो पनि भनिदिनुहोस्, त्यो पनि तपाईँ यदि तपाईँ सक्नुहुन्छ, म त्यो क्रिया त गर्दिनँ। यो उसलाई चाहिँ के अरे अहिलेको चाहिँ कानुन कार्यान्वयन गर्ने अथोरिटीलाई पनि यो भनिदिनुहोस् कसले त्यो अनुसन्धानको विषय, त्यो अनुसन्धानको विषय हो।
गृह मन्त्रालयमा चाहिँ
कसले त्यो मात्रै होइन, कम्युनिस्टहरू कतिजना छ, झलनाथको घर कुन समयमा बन्यो, माधव नेपालको घर कुन समयमा बन्यो, केपी ओलीको घर कुन समयमा बन्यो, अनि कम्युनिस्ट हौँ भन्ने मान्छेहरू जो चाहिँ तपाईँको चाहिँ अहिले आलिसान बङ्गलामा बसेका छन् नि, जो सर्वहारा अधिनायकत्वको गीत गाउँछन्, तिनीहरूको घर को कोले कहिले कहिले कसरी बन्यो भनेर अनुसन्धान गर्नु भन्नुहोस् न।
कहिले बनायो?
त्यसपछि छलफल गरौँला। त्यो अनुसन्धानलाई सहयोग गर्नुपर्ने छ भने पनि हामी पनि गरौँला।
तपाईँहरू गर्नुहुन्छ त्यो?
हामी त्यो होइन, उहाँहरूले अनुसन्धान गर्नुभयो भने हामी प्राप्त भएका सूचनाहरू सेयर गरौँला, त्यसको भेरिफाई गर्न लाउँला। बुझ्नुभयो नि? अहिले अनुसन्धानका विषयहरू जुन छन् नि, त्यो विषयहरू सार्वजनिक रूपमा बोल्नु हुँदैन,
भनेपछि
त्यो अनुसन्धान हुने भयो भने त्यो विषयमा गरौँला।
अब होइन, तपाईँले जे कुरा भन्नुभयो,
बुझ्नु भएन? त्यस कारणले मैले के भने भन्नुहुन्छ भने, त्यो लेभलको, त्यो तहको, त्यो योग्यताको, त्यो नैतिकताको, त्यो चरित्रका मानिसहरूले बोलेको विषय 2/3 जनमत प्राप्त गरेको सरकार, बुझ्नुभयो नि? उहाँहरूको बोलीलाई जनताले कसरी अस्वीकार गर्छ?
आज एउटा डाक्टर साहब एउटा कुरा भनिदिनुहोस् त, मदन भण्डारी मरिसकेपछि चाहिँ, हत्या गरिसकेपछि, मदन भण्डारीको हत्या भइसकेपछि चाहिँ विद्या भण्डारीको काठमाडौँमा घर बन्या हो त्यसो भए?
त्यो कहिले बनेको, कसरी बन्यो, कसले बनाइदियो, किन बन्यो भन्ने विषय जुन छ नि, त्यो विषय फौजदारी अनुसन्धानको विषय हो। अझ तपाईँ भन्नुहुन्छ भने मदन भण्डारीका विषयमा पनि जसरी राजदरबार हत्याकाण्डमा क्रिमिनल इन्भेस्टिगेसन भएन नि, त्यसै गरी मदन भण्डारीको विषयमा पनि क्रिमिनल इन्भेस्टिगेसन भएको
भएको छैन?
छैन। बुझ्नुभयो भएन?
ठुलै षड्यन्त्रका बावजुद
होइन, म अरू अरू नभनौँ, तपाईँले पनि भाष्य तयार नगर्नु, म पनि गर्दिनँ। एउटा सत्य के हो भन्नुहुन्छ भने अब्राहम लिङ्कन मर्दाखेरि क्रिमिनल इन्भेस्टिगेसन भयो कि भएन? तपाईँको महात्मा गान्धी मारिँदाखेरि क्रिमिनल इन्भेस्टिगेसन भयो कि भएन? इन्दिरा गान्धी मारिँदाखेरि क्रिमिनल इन्भेस्टिगेसन भयो कि भएन? राजीव गान्धी मारिँदाखेरि क्रिमिनल इन्भेस्टिगेसन भयो कि भएन? संसारका यस्तै प्रकृतिका त्यो लेभलका नागरिकहरू मर्दाखेरि के अरे क्रिमिनल इन्भेस्टिगेसन भएर दोषी करार गरियो कि गरिएन, एउटा त्यो हेरिदिनुहोस्। त्यसै गरिकन राजदरबार हत्याकाण्डका विषयमा क्रिमिनल इन्भेस्टिगेसन भयो कि भएन? मदन भण्डारी मरेका विषयमा क्रिमिनल इन्भेस्टिगेसन भयो कि भएन? 17,000 मान्छे मरेका विषयमा क्रिमिनल इन्भेस्टिगेसन भयो कि भएन? जेनजेड आन्दोलन भइसके पछाडि क्रिमिनल इन्भेस्टिगेसन भयो कि भएन भन्ने विषय एउटै डालोमा हालेर एकचोटि हेरिदिनुहोस् न।
भनेपछि
अनि चाहिँ तपाईँ हत्या हुने, हत्या भनिने, हत्या हुने, हत्या भनिने, तर क्रिमिनल इन्भेस्टिगेसन नहुने, फ्याक्ट फाइन्डिङ इन्भेस्टिगेसन हुने, त्यो फ्याक्ट फाइन्डिङ इन्भेस्टिगेसन सार्वजनिक नहुने, एउटा भेस्टेड इन्ट्रेस्ट भएको ग्रुप तयार गर्ने इन्भेस्टिगेसनका निमित्त जस्तो मदन भण्डारी जस्तो व्यक्तिका विषयमा नेकपा एमाले इन्भेस्टिगेसन कमिटी गठन गर्ने, अनि तपाईँको चाहिँ मिर्जा दिलसाद बेग मरेकोमा एउटा इन्भेस्टिगेसन हुने, तर क्रिमिनल इन्भेस्टिगेसन भएर कसैलाई जवाबदेही र जिम्मेवार नबनाउनु पछाडिको कारण के हो?
ए पछाडि जवाफदेही भइहेन हो। त्यो मदन भण्डारीको जुन त्यो हत्याको जुन अनुसन्धानको समितिको फाइल बनाएको थियो, केपी शर्मा ओली त्यसको नेतृत्व गरिराख्नु भएको थियो, त्यसको अहिलेसम्म फाइल पनि खुलेको छैन है।
हो छैन। त्यस कारणले अब तपाईँ हामीले के गर्नुपर्छ भन्नुहुन्छ भने हरेक अपराधबाट उन्मुक्ति प्राप्त गर्ने होइन, के अरे पद प्रतिष्ठा आपराधिक उन्मुक्तिको विषय होइन क्या कसैको पनि। तपाईँ सार्वजनिक पदस्थापनमा हुनुहुन्छ, तपाईँले चाहे जुनसुकै स्केलको मार्ताको अपराध गर्नुहोस् अथवा जुनसुकै नामले सम्बोधन भएको अपराधको प्रश्न गर्नुहोस्, त्यो अपराधको विषयमा के अरे छानबिन हुनुपर्दछ।
भनेपछि डाक्टर साहब, यो दीपक भट्टलाई यो सरकारले समातेपछि दीपक भट्टसँग जोडिएका विभिन्न पात्रहरू पुनः समातिने भएको डरको कारणले गर्दाखेरि पनि उनीहरू मिल्न खोजेका हुन् त्यसो भए?
यता सुन्नुहोस्, एउटा कुरा तपाईँलाई मैले योभन्दा अगाडि पनि बारम्बार के भनेको छु भन्नुहुन्छ भने कम्युनिस्टहरूका फन्डामेन्टल एलिमेन्ट हुन्छन् क्या। कम्युनिस्ट भनेको अपराध हो, त्यो तपाईँ क्लियर भएर बुझ्नुहोस्। चाहे तपाईँ हाम्रो मात्रै कुरा नगर्नुहोस् क्या, तपाईँ लेनिनले के गर्यो भन्ने विषय अहिले रसियामा लेनिनलाई के भन्छन् भन्ने कुराले निर्धारण गर्छ क्या, बुझ्नु भएन? माओ सेतुङ त आफ्नै जीवनकालमा चाहिँ के अरे फोरमेन क्लिन भन्ने अवधारणा आयो, बुझ्नुभयो भएन? स्टालिनको विषयमा त्यो अहिले पनि रसियामा चाहिँ त्यो विषय विवादास्पद छ, उहाँले गरेका हरकतका विषयमा। जति संसारमा कम्युनिस्ट भनेर आफूलाई परिभाषित गर्यो जसले, ती व्यक्तिहरूको के अरे एज अ होल हरकत भनेको क्रिमिनालिटी हुन्छ क्या। त्यस कारण हामी नेपालमा कम्युनिस्ट भनिने त्यो परिवेशभन्दा बाहिर छन् बाहिर हुन सक्ने अवस्था छैन क्या। त्यस कारण के बुझ्नुहोस् भने कुनै पनि कसैले पनि, चाहे तपाईँ वडा सदस्यको प्रश्न भन्नुहोस्, तपाईँ चाहिँ के अरे प्रधानमन्त्रीको विषय भन्नुहोस्, यदि त्यसले आफूलाई कम्युनिस्ट भन्यो भने त्यसको मानसिक चेतना नै क्रिमिनल हुन्छ क्या। उसले व्यभिचार मैले सबैभन्दा बढी गर्न पाउनुपर्छ भन्ने, पैसा सबैभन्दा बढी कमाउनुपर्छ भन्ने, सबैभन्दा काम नगर्ने तर काम गरिखानेको बदनाम गर्ने भन्ने विषय। त्यसपछि गएर अर्को विषय के हुन्छ भन्नुहुन्छ भने त्यो जतिको अवसरवाद पनि कोही हुँदैन। त्यस कारण त्यो कम्युनिस्ट कसैले भन्यो भने तपाईँ फलानु पदमा बसेको भनेर त्यो नभन्नुहोस्। कम्युनिस्ट भन्न बित्तिकै अपराधको अर्को वैकल्पिक नाम हो।
जस्तो विष्णु पौडेललाई जसरी अहिले समातेर भित्र अनुसन्धान भइरहेको छ, बाहिर के कुराहरू आइरहेका छन् भने कर्मचारीको नाममा 35 बिघा जमिन, 30 करोडको सेयर कारोबार हो भन्ने कुराहरू जुन आएका छन्, यो कारोबारले गर्दा ठुल्ठुला नेताहरू समातिन सक्ने सम्भावना रहन्छ कि रहँदैन?
होइन, सबै विष्णु पौडेल हुन् भन्दैछु म तपाईँलाई।
सबै विष्णु पौडेल हुन्?
जति कम्युनिस्टहरू छन् ती सबै विष्णु पौडेल हुन् क्या, म तपाईँलाई त्यो भन्दैछु त। विष्णु पौडेल त एउटा प्रतिनिधि पात्र हो त्यो विषयको। एज अ होल कम्युनिस्टको के अरे तपाईँको चाहिँ कम्युनिस्टहरू आफूलाई भनेर जसले भन्छ सर्वहारा अधिनायक त्यो गीत गाउँछ नि, ती सबै विष्णु पौडेल हुन्। अझ विष्णु पौडेलभन्दा पनि माथि छन्,
अझ विष्णु पौडेल भन्दा पनि माथि छ।
माथि छन्। अनि यता के अरे नुवाकोटतिरका चर्चा चलेको छ नि तिनको, रिमाल भन्ने समथिङ।
रिमाल, रिमाल, रिमाल हो, विष्णु रिमाल, विष्णु रिमाल।
अनि माइतीघर मण्डलामा कुन कुन चेलीहरू चाहिँ चिच्याएकी छन्, को हुन् तिनीहरू? महाकाली सन्धिभन्दा अगाडि चाहिँ बाटा चप्पल लाउने, महाकाली सन्धि भए भोलिपल्टतिर अनि दरबार ठहरिने भन्ने पनि हुन्छ है, हुन्छ। अनि अर्थ चर्चै गर्नु परेन। दुर्गा प्रसाई किन कराइरहेको छन् सुन्नु भएको छैन
किन कराएका दुर्गा प्रसाई? तपाईँहरू त अब त मुद्दा पनि मिल्यो क्यारे, तपाईँहरू दुर्गा प्रसाई, तपाईँ धवल शमशेरहरूको तपाईँहरूको मुद्दा पनि मिल्यो। अब राज संस्था कहिले फर्काउनुहुन्छ? बालेन शाह सुधन गुरुङले राज संस्था फर्काउने भइसके, तपाईँहरू त हेरे हेरे हुने भयो भन्ने कुरा पनि छ नि डाक्टर साहब, के हो कुरा भन्नुहोस् त आज?
मुद्दा। यसो यसो के हो भन्नुहुन्छ भने यसमा चाहिँ के छ भने राष्ट्रसत्ता भनेको तपाईँले भनेका अगाडिको वाक्य पनि र पछाडिका वाक्य पनि दुइटैले त्यति धेरै मेल खाँदैन। जस्तो तपाईँको राष्ट्रसत्ता पुनर्स्थापना गर्ने भन्ने विषय न बालेनले न सुधन गुरुङले न अरू कसैले सक्ने विषय पनि होइन। त्यो सक्ने विषय के हो तपाईँले र मैले सक्ने हो।
कसले सक्ने हो? त्यो सक्ने होइन, तपाईँ हामीले पनि सक्ने होइन, तपाईँ हामीले पनि सिधा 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 अर्थमा भनिदिनुहोस्, हामीले सक्ने होइन, दुईटा छिमेकीले जे चाहन्छन् त्यही हुन्छ भनिदिनुहोस् न डाक्टर साहब।
त होइन होइन, सुन्नुहोस्, म भन्छु यता सुन्नुहोस्, सक्ने होइन, त्यो विषय होइन।
के हो त?
अब के भयो भन्नुहुन्छ भने अब हिजो अझ फेरि एउटा त्यो शब्द प्रयोग नगरौँ भने मैले आइसक्यो होइन। हिजो भूराजनीतिक छिमेकीको भूमिका भन्थे नि, अब छिमेकीहरू पनि कस्तो भइसकेको छ तपाईँको भने तरुलका दुईटा ढुङ्गा मात्रै हुन् क्या,
तरुलका दुईटा ढुङ्गा मात्रै हुन्, चल्न सक्ने अवस्थामा छैनन्।
ढुङ्गा मात्रै हुन्, बुझ्नु छैन। अनि जनमत के भयो भन्नुहुन्छ भने अब जनमतको विकल्पै जान सक्ने अवस्था भएन क्या मान्छेहरू। राजेन्द्र लिङ्गदेल जस्तो मान्छेले जो राष्ट्र राजावादी एजेन्डा बोकेको थियो, के अरे भौतिक रूपमा भने है, मैले आत्मगत रूपमा होइन, भौतिक रूपमा बोकेको थियो, त्यसले पनि एउटा आमसभामा गएर भन्न के बाध्य भयो भने मतदान त त्यहाँ पनि परेको हो
राजावादीले पनि तपाईँलाई भोट हालेका छन् है,
भन्न बाध्य भयो। अब रहस्य विषय के भने त्यो भू राजनीतिक भन्दा पनि अब यहाँ एउटा के छ भन्नुहुन्छ भने त्यो कलोवादीले प्रयोग गर्ने शब्द हो है। फेरि मापौँ मैले तपाईँले प्रयोग गरेँ, तपाईँले आम जनताको एउटा जे अभ्यास छ त्यो अभ्यासलाई मसँग प्रसारण गर्नुभयो, त्यसको लागि धन्यवाद छ। तर त्यो दुईवटा छिमेकीले जे चाहन्छन् त्यस कारणले यो मुलुकमा त्यही हुन्छ भन्ने दिन जुन थियो नि, त्यो दिन गयो हो, गयो,
गयो। दुईटा छिमेकीको नेपालमा रजगज चल्दैन।
चल्दैन अब किन चल्दैन?
अब कसको चल्छ? अब सात समुद्र पारीको चल्छ
अब हो होइन, तपाईँ सम्बन्ध विस्तार त्यसरी हुन्छ,
होइन? अब चाहिँ नेपालमा चाहिँ सात समुद्र पारीको शक्तिले चाहिँ आशीर्वाद दिने भयो।
पारीको पनि चल्छ। त्यो सात समुद्र पारी मात्रै होइन, अर्जेन्टिनादेखि जाम्बियासम्मको चल्छ, तर दुईटाको चल्दैन है।
त्यसो भए
फेरि त्यो कुरा बुझिराख्नुहोस्, दुईटाको नचल्न सक्छ तर जाम्बियादेखि अर्जेन्टिनासम्मको पनि चल्न सक्छ, बुझ्यौँ होइन?
डाक्टर साहब एउटा कुरा चाहिँ हामी नेपालीले, एकैछिन डाक्टर साहब यहीँ चाहिँ रोकेँ मैले, हामी नेपालीले बुझ्नुपर्ने कुरा पनि के हो भने हाम्रा दुईटा छिमेकीलाई चिडाएर, दुईटा छिमेकीलाई अगाडि नलिएर हामी अगाडि बढ्यौँ भने दुईटा छिमेकीले हामीलाई बढ्न दिन्छन् त।
अब
नेपाली जनताले बुझ्नुपर्ने कुरा र नेपालका राजनीतिज्ञले बुझ्नुपर्ने कुरा, नेपालका राजनैतिक विश्लेषकले बुझ्नुपर्ने कुरा, सबैले बुझ्ने कुरा त्यही हो कि यदि तपाईँको छिमेकीलाई बलियो बनाउन सक्नु भएन, लिन सक्नु भएन भने तपाईँ अगाडि बढ्न सक्नुहुन्छ?
होइन यसो म एउटा यसै विषयमा, यो त्रिभुवन विश्वविद्यालयमा पढेका मान्छेले बोल्ने भाषा हो यो। त्रिभुवन विश्वविद्यालय जुन अहिले जुन स्तरमा छ नि, त्यो स्तरका पढाउने मास्टर र पढ्ने विद्यार्थीले बुझ्ने भाषा हो यो। अहिले के रहेछ भन्नुहुन्छ भने अहिले चाहिँ हामी त्यहाँभन्दा बाहिर निस्किसकेका छौँ क्या। जगत तपाईँको जति भ्यालु छ नि, अमेरिकाको चाहिँ नि पेन्सिल्भानियाको चाहिँ एउटा नागरिकको भ्यालु छ नि, त्यो इक्वल भइसक्यो क्या। तपाईँको क्षमता छ भने, त्यो लन्डनमा जन्मेको, पेन्सिल्भानियामा जन्मेको, न्युयोर्कमा जन्मेको र काठमाडौँमा जन्मेका बिचको पनि प्रतिस्पर्धा हुनसक्छ है अब भन्ने जगतमा आइसक्यो कि हामी चाहिँ। तर तपाईँले भनेको भाष्य हिजोका दिनसम्म सही थियो होला क्या, हिजोका दिनसम्म सही थियो।
तपाईँले व्यापार गर्दाखेरि चाहिँ भारतको भूमि प्रयोग नगरेर कुन भूमि प्रयोग गरेर व्यापार गर्नुहुन्थ्यो डाक्टर साहब भन्नुहोस् त आज?
अब चाहिँ सुन्नुहोस्, म भन्दैछु व्यापारको विषयमा अहिले के विषय आयो भन्नुहुन्छ भने अलि धेरै अगाडि आयो, त्यसलाई हामीले कार्यान्वयन गर्न सक्ने हामीसँग क्षमता भएन। भूपरिवेष्टित राष्ट्रको अधिकारका प्रश्नहरू पनि आयो, तपाईँकै प्रश्नको उत्तर दिँदाखेरि पहिले बुझ्नुभयो नि। अब समुद्र साझा हुने भयो त्यो अवधारणा आयो, अथवा यस्तै दुइटैतिर चाहिँ जमिनले घेरेका देशहरूको अधिकारका प्रश्नहरू आए। दुर्भाग्यवश हामीले त्यो प्रयोग गर्न सकेनौँ, त्यो फरक विषय हो। त्यस कारणले अब के भयो भन्नुहुन्छ भने दुईटासँग झगडा गरेर होइन क्या, मेरो नेसनल इन्ट्रेस्ट फुलफिल गर्नु छ भने दुईटासँग लडाइँ लडेर म माथि आउँछु भन्ने होइन क्या। मित्रता के अरे कसैलाई तल कसैलाई माथि हुने विषय जुन छ नि, त्यो मित्रतापूर्ण व्यवहारबाट पनि त्यसलाई सम्बोधन गर्न सकिन्छ, बुझ्नु भएन नि। त्यसको चाहिँ अब ठ्याक्कै अहिले तपाईँ के आयो भने अब प्रक्रिया प्रारम्भ भएछ, त्यसलाई तपाईँलाई विशेष धन्यवाद छ त्यो सूचना सम्प्रेषण गर्नुभयो। अब के गुरुङ अरे तपाईँले सुधन गुरुङ भन्नुभयो होइन, सुधन गुरुङहरू पृथ्वीनारायण शाहको शालिग राख्न बाध्य भए।
सुधन गुरुङ
अब बाध्य भयो भने कि स्वेच्छाले गरेको उनी जानु, तर त्यो सुगन्धित क्रिया गर्न बाध्य भए। अवस्था त्यो किसिमको अवस्था आयो। तपाईँको अघि तपाईँले भनेकै जस्तो दुईटा छिमेकीले के अरे भनेको आदेश निर्देशन मान्नुपर्ने जुन अवस्थाको परिकल्पना
होइन, आदेश मान्नुपर्छ भन्ने होइन। हामीले छिमेकीलाई चाहिँ नराम्रो मात्रै बनाएर होइन नि त, हामी नुन तेल चिनी सबै उतैबाट खान्छौँ, हामीले केही पनि उत्पादन गर्न सक्दैनौँ।
भन्नुभयो, छिमेकी होइन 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 छिमेकी होइन, यता सुन्नुहोस्, यता यता यो विषय के हो होइन होइन, यसो यसो अब के भयो होइन, यता अहिले के भयो भने अहिले केमा आइसक्यो भने प्रकृतिले दिने चिज छ नि, त्यो दिन बाध्य हुन्छ क्या।
यथार्थता रियलिटी त त्यही नै हो नि त खासमा चाहिँ। अनि दुईटा छिमेकीलाई चिडाएर हामी ठुला बन्छौँ भनेर सम्भव छ?
हिजो थिएन तपाईँले भनेको एउटा जग्गा, एउटा समय थियो, एउटा समय थियो, एउटा के समय थियो तपाईँको भन्नुहुन्छ भने धर्ममा जे परिभाषित गर्यो त्यो सर्वमान्यता थियो, पछि मानेन नि मान्छेको चेतनाले, जसका परिणाम आज हामी यहाँ छौँ, बुझ्नु भएन। त्यस कारणले अब वर्ल्ड अर्डर अलिक परिवर्तन भएको छ। जस्तो तपाईँलाई एक दुईवटा विषय म भनिहालौँ है, तपाईँले त्यो स्पेस पनि दिनुभयो। बेलायतमा करिब क्या तपाईँको 800-900 वर्षको इतिहास बोकेका राजनीतिक दलहरू अहिले एउटा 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 मानिसका कारणले अब आउने निर्वाचनमा 2/3 नजिक पुगेको सरकार क्या तपाईँको प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने अवस्थामा पुग्यो। एजेन्डा के छन् एकचोटि हेर्नुहोस् न। एजेन्डा के छन् तपाईँको भने माइग्रेसनको प्रश्न अत्यन्त जघन्य तरिकाले उठान गरेको विषय छ। हेर्नुहोस् है, भारतको इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने मोदीका विपक्षमा एउटा सर्वोच्च अदालतले बोलिदिएको कक्रोच भन्ने जुन शब्द छ नि, त्यो शब्दको पपुलारिटी अहिले भारतमा कति छ र त्यसका एजेन्डा के छन् एकचोटि हेर्नुहोस् है, एकचोटि हेर्नुहोस्। त्यसपछि अमेरिकामा डोनाल्ड ट्रम्प जस्ता मान्छेहरू जो एउटा परम्परागत सोच मूल्य मान्यता राख्ने मान्छेहरू छन्, उहाँको लोकप्रियता एकचोटि टेस्ट गर्नुहोस् क्या, टेस्ट गर्नुहोस्। अनि अहिले चिनमा एउटा यो विषय, चिनमा त्यो कम्युनिस्ट रिजिम भनेर जुन सो कल्ड कम्युनिस्ट रिजिम भनिएको छ नि, त्यसका विरुद्धको जनमत कस्तो छ, जनमत कस्तो छ र तिब्बतका स्वतन्त्रताका विषयमा खैर त्यसको विरुद्धमा हामी छैनौँ होला, तर तिब्बतको स्वतन्त्रताका पक्षमा जगतमा क्या तपाईँको चाहिँ समर्थन कति छ, यी सबै कन्टेस्ट चाहिँ विचार गरेर हामीले हाम्रो राजनीतिक, तपाईँले दुईवटा छिमेकीको त स्वाभाविक हुन्छ त, दुईवटा छिमेकीको के अरे प्रवाह त्यति बेला मात्रै प्रवाहीकरण हुनसक्छ जो अर्को छिमेकी कमजोर छ। मैले तपाईँलाई पनि भनेको होला, तपाईँलाई लाग्छ, तपाईँलाई लाग्छ केपी ओली भारतमा गएर उखु काटे अनि मोदीले उखु काट्नेलाई प्रधानमन्त्रीको रूपमा स्वीकार गर्छ त? हो, त्यो उखु काट्ने मान्छे प्रधानमन्त्री भए बेला बिरामी भएर भारत बसेको छ, त्यो बिरामीको उपचार गरिदिएको बेला गरिदिने मान्छे चाहिँ यो मुलुकको प्रधानमन्त्री भएको बेला हो, त्यो त कमजोर भयो भने मात्रै क्या तपाईँको छिमेकीहरूको भूमिका बढोत्तरी हुने हो क्या। तपाईँ आफै स्ट्रङ हुनुभयो, जस्तो आज सुधन गुरुङले पृथ्वीनारायण शाहको शालिग राखेछ, जसरी भारतीयहरू महात्मा गान्धीको फोटो राख्छन् नि, त्यसै गरी सुधन गुरुङले पनि अब चाहिँ के अरे पृथ्वीनारायण शाहको शालिग राख्ने भएछ। अब त्यो फुटिङ कस्तो हो बुझ्नुभयो भएन?
तर यो भनिराख्दाखेरि यो सरकारको अस्तित्व सिद्ध्याउने खेल पनि त चाँडो होला नि त, फेरि छिमेकीले सिद्ध्याउला नि त।
कसले हो? अब तपाईँ ठ्याक्कै एकदम क्याच सेन्टेन्समा आउनुभयो क्या। अब त्यो योग्यता जुन छ नि, त्यो योग्यताको निरन्तरता खोज्छ अब राज्यले,
अब नेपाली जनताले त्यो कुरा बुझ्नुपर्छ कि पर्दैन?
होइन? त्यो
तपाईँ जस्ता विश्लेषकहरूले यो कुरालाई राइट रङ सत्य कुरा त जनता समक्ष भन्नु पर्ला नि। अब त
हो, त्यही भएर मैले बोलिराखेको छु, त्यही भएर अहिले तपाईँले स्पेस दिनुभयो, मैले बोलिराखेको छु। त्यो सुधन गुरुङले मैले केमा राखिदिएँ त्यसलाई भने, जसरी एउटा भारतीयहरूले भारतका राज्य संयन्त्रमा जसरी महात्मा गान्धीको फोटो राख्छन्, जसरी अमेरिकनहरू जर्ज वासिङटनको फोटो राख्छन्, अघि भनिसक्नुभयो तपाईँले, डलरमा फोटो राख्छन्, जसरी बेलायतको राज संस्थालाई डलरमा पैसा राखेको छ, त्यसै गरी के अरे विद्यमान संरचनाका विरुद्धमा इतिहासप्रतिको एउटा सम्मानका निमित्त पृथ्वीनारायण शाहको फोटो राख्यो नि, त्यो जति सुगन्धित विषय छ नि, त्यो योग्यतालाई निरन्तरता दिन त्यति आवश्यक र अपरिहार्य छ।
भनेपछि नेपाली पैसामा पनि पृथ्वीनारायण शाहको फोटो राख्दाखेरि नेपालको अस्तित्व बढ्न सक्छ र नेपाली जनताले पनि त्यसलाई स्वागत गर्नुपर्छ।
स्वाभाविक,
त्यसो भए
त्यो स्वागत स्वाभाविक हो, त्यो स्वाभाविक हो। पृथ्वीनारायण शाहको मात्रै भन्यौँ भने कहिलेकाहीँ सगरमाथाको पनि राखे हुन्छ नि,
सगरमाथा पृथ्वीनारायण शाहको हो, गौतम बुद्धको पनि।
गौतम बुद्धको राखे हुन्छ नि, माता जानकीको राखे हुन्छ नि। यति राखेर पैसा निकालौँ न, त्यसपछि गएर त्यसको असर र प्रभाव नेपाली जनतालाई के पर्छ? त्यस कारणले यो सकारात्मक सुरुवाती हो है। फेरि यो सकारात्मक प्रारम्भ हो, यसलाई सकारात्मक रूपमा परिभाषित गरिदिनुपर्छ र बुझ्ने सत्य पनि यो हो। फेरि
फेरि एकपटक नेकपा एमालेका नेता सूर्य थापाले पनि के भनेका थिए भने समितिमा बोल्दाखेरि हामी कता कता इतिहासलाई भुले जस्ता छौँ, पृथ्वीनारायण शाहको फोटो राखौँ अब पैसामा पनि भनेर उनले पनि भनेका थिए। अब चाहिँ यो राख्दाखेरि उत्तम हुन्छ र नेपाली जनताले चाहिँ यसलाई स्वागत गर्न सक्ने सम्भावना के रहन्छ?
तपाईँले जसको नाम लिनुभयो उहाँलाई मैले अलरेडी डिफाइन गरेको छु क्या। कम्युनिस्टहरू कमजोर भयो भने राजाको गीत गाउँछन्, कम्युनिस्टहरू बलियो भयो भने राजालाई गोली हान्छन्। हामी त्यो चेतनाबाट ग्रसित हुनै हुन्न क्या। एउटा अपराधीले के बोल्यो, एउटा पेटगासेले के बोल्यो, एउटा कलोवादीले के गर्यो, एउटा भरियाले के गर्यो, एउटा चाहिँ के तपाईँको चाहिँ अपराधीको चाहिँ मनोवृत्तिले के बोल्यो, त्यो प्रश्न महत्त्वपूर्ण होइन क्या। विषय महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण के हो भने सुधन गुरुङले पृथ्वीनारायण शाहको फोटो राख्ने जुन प्रक्रिया आरम्भ गर्यो नि, त्यो विषय महत्त्वपूर्ण हो। कम्युनिस्टहरू कमजोर हुँदा राजाको गीत गाउँछन्। निकोलस द्वितीयलाई चाहिँ लेनिनले, तपाईँले त्यो एकचोटि हेरिदिनु होला त, राजालाई मार्यो, रानीलाई मार्यो, तिनवटा बालबच्चालाई किन मारेको?
तिनवटा बालबच्चालाई पनि मार्यो।
लेनिनले गोली हानेर मारेको। एकचोटि हेर्नुहोस् न, अहिले सानो क्लिपहरू आउँछन् त्यो। अनि त्यो विचार, त्यो दृष्टिकोण, त्यो हरकत, त्यो स्वभाव मान्नेले बोलेको विषयको सत्यता, बोलेको विषयको क्या त्यसमा षड्यन्त्र, बोलेको विषयको चाहिँ क्या अरे तपाईँको दूषितता एकचोटि सम्परीक्षण गर्न आवश्यक हुन्छ क्या।
ओके, म अन्तिममा जाँदा जाँदै यतातिर पृथ्वीनारायण शाहको फोटो राख्ने सुधन गुरुङले अर्कोतिर दरबार हत्याकाण्डको म अनुसन्धान गर्छु, फाइल खोल्छु भनेर धम्की दिएका थिए, तर त्यो फाइल खोलेको छैन, समिति पनि बनेको छैन। यो के हो? दोहोरो रणनीति जस्तो देखिएन?
होइन, दोहोरो भन्दा पनि उहाँहरूको एउटा सत्य फेरि बोलिदिनुपर्छ है। फेरि उहाँहरूसँग शासकीय योग्यता चाहिँ छैन, बुझ्नुभयो भएन? शासकीय योग्यता नहुनुको परिणाम त्यस्ता हरकतहरू आउँछन्, एउटा विषय। र जहिले पनि शासकले के बुझ्नुपर्छ भने म कति योग्य छु भन्ने कुरा जहिले पनि दिमागमा चाहिँ त्यो विषय रहनुपर्छ। त्यो बोल्दा के भयो, त्यो बोलेको यिनीहरूले पोलिटिकल कन्सिपिरेसीका आधारमा बोलेका हुन् त्यो राजदरबार हत्याकाण्डका विषयमा, किनभने त्यसबेला एउटा जघन्य विषयहरू थियो, जस्तो करछलीको प्रश्न, क्या अरे तपाईँको चाहिँ बिरामीलाई भ्याट लगाउने प्रश्न, र प्रधानमन्त्रीले आफ्नो प्रधानमन्त्रीको कुर्सी मर्यादा विपरीत जुन संसदमा बोल्ने क्रिया गर्ने त्यो इस्युलाई डाइभर्ट गर्ने एउटा यिनीहरूको त्यो किसिमको रणनीति मुताबिक अथवा त्यो षड्यन्त्र मुताबिक त्यो विषय प्रश्न आएको हुनसक्छ। तर पोलिटिसियनले त्यो क्यारेक्टर चाहिँ प्रदर्शन गर्नु भनेको शासकीय अयोग्यता स्थापित हुने हो। त्यस कारण त्यो प्रकृतिका अयोग्यताहरू चाहिँ दोहोऱ्याउनु हुँदैन भन्ने हाम्रो दृष्टिकोण हो।
त्यसो भए किन दोहोरिरहेका छन् त यी चाहिँ?
होइन, अयोग्य भयो भने के हुन्छ?
होइन, जस्तै दोहोरो किसिमको एउटा रणनीतिले गर्दाखेरि चाहिँ राजावादीहरू जसरी सडकमा आउन सक्छन् त्यसलाई रोकथाम गर्नका निम्ति हामीले पनि पृथ्वीनारायण शाहको फोटो राखेका छौँ, तपाईँहरू चुप लाएर बस्दिनुहोस्, हामी नै ल्याउँछौँ भनेर रोकथाम गर्न खोजेका हुन् कि के हो त त्यसो भए?
होइन, 100वटा होइन, यसो होइन, यसो यसलाई कसरी बुझौँ भन्नुहुन्छ भने हामी कहाँ त्यो गलत भाष्य तयार विकास भयो, गलत भाष्यहरू, तथ्यहरू, तर्कहरू विकसित भयो, त्यो वास्तवमा राजनीतिको परिभाषाभित्र त्यो पर्दैन। राजनीति भनेको के हो भन्नुहुन्छ भने असल व्यक्तिहरूले असल कामका निमित्त असल क्रिया गर्ने काम नै राजनीति हो वास्तवमा। तर यहाँ दुर्भाग्यवश के भएको छ भन्नुहुन्छ भने इस्यु डाइभर्ट गर्नको लागि अर्को इस्यु खडा गर्ने। अनि तपाईँलाई चाहिँ के अरे सक्नु छ भने अर्को किसिमको षड्यन्त्र, जस्तो तपाईँको एउटा काम गर्न सकिन्थ्यो नि, उदाहरणका रूपमा केपी ओलीले रवि लामिछानेलाई सहकारीकै विषयमा मुद्दा चलाउँदा नेपालभरिकै मुद्दा एक ठाउँ ल्याएर चलाए हुन्थेन, किन त्यो चाहिँ के अरे देशैभरि त्यसले त्यसरी चाहिँ के अरे त्यो जुन घुमाउने प्रक्रियाको विकास गर्यो नि, परिणाम अहिले दुई तिहाईको परिणाम उसका पक्षमा हितमा गयो, उसको विपक्षमा त्यो मतदान गयो कि। त्यस कारण राजनीति भनेको के हो भन्नुहुन्छ भने इस्टर्न होइन, त्यो उहाँले पनि गर्नु हुँदैन। यदि पृथ्वीनारायण शाहको फोटो इस्टर्नका निमित्त अथवा राजावादीको चाहिँ के अरे इस्युलाई डाइभर्ट गर्नका निमित्त अथवा अस्तिको त्यो चाहिँ के अरे प्रधानमन्त्रीले भारत बुझेको भने राष्ट्रघाती राष्ट्र विप्लव युक्त जुन भाषा छ त्यो भाषाको लाई नेपाली जनताले गरेको विरोधलाई डाइभर्ट गर्नका निमित्त हो भने त्यो फेरि गलत हुन्छ, त्यो अयोग्यपूर्ण हुन्छ, त्यसको दुष्परिणाम उहाँहरूले नै जवाबदेही जिम्मेवार बन्नुपर्छ। आजका मितिसम्म के भएको छ भन्नुहुन्छ भने यदि उहाँहरूले राजनीतिलाई असल क्रियाका रूपमा अगाडि परिभाषित गर्नुभयो र त्यो ढङ्गले अगाडि बढ्नुभयो भने उहाँहरूको 5-10 वर्ष चाहिँ अल्टरनेटिभ देखिँदैन उहाँको अल्टरनेटिभ।
देखिँदैन। 5-10 वर्ष उहाँहरू जानुहुन्छ,
तर त्यही हरकत अघि तपाईँले भन्नुभयो नि, राजावादीहरू आन्दोलन गर्न सक्छन् भनेर पृथ्वीनारायण शाहको फोटो राखिदिने, अनि के अरे तपाईँको चाहिँ बजेटमा र के अरे प्रधानमन्त्रीले बोलेको राष्ट्रघाती र राष्ट्र विप्लव राजद्रोहयुक्त जुन भाषा छ त्यो भाषाको विरोध हुन्छ भनेर राजदरबार हत्याकाण्डको छानबिन गर्छौँ भन्ने बोलिएको हो भने उहाँहरूको आयु अत्यन्त छोटो हुन्छ, त्यो छोटो हुन्छ।
अत्यन्त छोटो हुन्छ।
जसरी केपी ओलीहरू भाग्नुपर्ने, कसै पिटिनुपर्ने, कोही लुक्नुपर्ने अवस्था सिर्जना भयो नि, त्यो अवस्था सिर्जना हुन्छ। त्यस कारणले शासकको शासकीय योग्यता असल नियतका साथ गरिने क्रियामा मात्र देखिनुपर्छ।
तर अहिलेसम्म त बालेन शाह कतै पनि केसमा स्थानीय पालिकामा हुँदाखेरि पनि भ्रष्टाचारमा जोडिनु भएन। उहाँले भ्रष्टाचार गर्नुहुन्न भन्ने कुरामा धेरै व्यक्तिहरू चाहिँ आश्वस्त हुनुभएको रहेछ। तपाईँले चाहिँ कसरी हेर्नुभएको छ?
मैले चाहिँ के एकचोटि अख्तियारतिर पनि आँखा लाउनुपर्छ कि
अख्तियारमा मुद्दा पर्यो होला, तर त्यसको प्रमाणित गर्ने काम त अख्तियारले किन नगरे त अहिलेसम्म?
होइन, यता सुन्नुहोस् न, यहाँ अहिले तपाईँ के भन्न बाध्य हुनुहुन्छ भने मैले बुझेको छु त्यो कुरा। यहाँ अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्दैन, त्यस कारण यो निरपराधी हो भन्न बाध्य हुनुहुन्छ। अस्ति पक्राउ गर्नुभन्दा अगाडि विष्णु पौडेल के थिए? अस्ति पक्राउ गर्नुभन्दा अगाडि विष्णु पौडेल के थिए? भट्टजीलाई त त्यो भट्टजीले बोलेका विषय त यो अस्ति त्यो पक्राउ परेका दिन बोले होइन नि। अहिले हामी कुन अवस्थामा छौँ भने मैले तपाईँलाई ती शब्दहरू cartel democracy converted into the criminal डेमोक्रेसीमा convert भएको छ क्या। त्यस कारणले राज्यको एज अ होल क्रिया राज्यका निकायमा बस्ने पदस्थापन, अस्ति तपाईँ लोकसेवा आयोगको अध्यक्षको चर्चा प्रचार सुन्नुभयो भएन? अब त्यसमा चाहिँ के भयो भन्नुहुन्छ भने उहाँ पनि उमेर ढाँटिया हुनुहुन्न, उहाँको अहिले इन्भेस्टिगेसन भएको छैन। त्यो क्रिया गैरकानुनी क्रिया हो, आपराधिक क्रिया हो। त्यो विषयमा अनुसन्धान नहुँदा ऊ निरपराधी भयो। अनुसन्धान भयो भने अपराधी भयो। अब अपराधको दायरामा के अरे तपाईँको अनुसन्धानको दायरामा पर्यो। भोलि कोर्टले त्यो विषय डिक्लेयर गर्यो, दोषी करार भयो। कोर्टले डिक्लेयर गर्न सकेन, निर्दोषको अवस्था भयो। हामी त्यो अवस्थामा रुमलिएका छौँ क्या, रुमलिएका छौँ। त्यस कारणले अहिले के भन्नु भने को मान्छे असल हो, को मान्छे खराब हो, को मान्छे निरपराधी हो, को मान्छे अपराधी हो भन्ने विषय पहिलो विषय परीक्षण हुन आवश्यक छ। त्यो नियम बालेन शाहका हकमा पनि लागू हुन्छ, सुधन गुरुङका हकमा पनि लागू हुन्छ, मेरा हकमा पनि लागू हुन्छ, तपाईँको हकमा पनि लागू हुन्छ, केपी ओलीको हकमा पनि लागू हुन्छ, माधव नेपालको हकमा पनि त्यो लागू हुन्छ क्या। माधव नेपालको इन्भेस्टिगेसन भएन, पतञ्जलि जग्गाको निरपराधी साबित थियो। अहिले छानबिन भयो, ऊ के अरे अभियोगको दायरामा पर्यो। भोलि अदालतले दोषी करार गर्यो, दोषीको रूपमा प्रमाणित हुन्छ। हामीले त्यो भाष्यबाट हेर्ने होइन, हामी
त्यसलाई सत्य जुन निकायहरू छन् निकायहरूले सत्य छानबिन गरेर समयमा त्यो व्यक्तिलाई निरूपण गरिदिने काम राज्यले गरिदिनु, राज्यले चाहिँ गरिदिनु पर्यो।
एक्ज्याक्टली हो त्यो विषय गरिदिनुपर्छ।
ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।